देशले के पायो, हामीले के पायौँ र नेताले। आज हामीले यो कार्यक्रम आयोजना गर्नुको मूल कारण भनेको नेपाल देश अहिले गम्भीर सङ्कटमा फसिरहेको छ। नेपाल देश यस्तो गम्भीर सङ्कटमा फस्यो कि जहाँ नेपालले आफ्नो सार्वभौम सत्ता जोगाउनको लागि धाउधाउ परिरहेको अवस्था छ। जनताको सम्प्रभु सत्ता जोगाउनको लागि धाउधाउ परिरहेको अवस्था छ। र आजको यो अवस्थासम्म आउँदै गर्दाखेरि नेपालका नेतृत्वहरू 70 वर्षदेखि शासन चलाउने ती नेतृत्वहरू थिए। ती नेतृत्वहरूले निर्माण गरेको नेपालको राज्य सत्ता यति कमजोर रहेछ कि यहाँ उनीहरू आफै भन्न थाले कि विदेशी आएर खेल गर्न थाले। आफै सत्ता बनाउने, आफै सत्ता निर्माण गर्ने अनि विदेशी आयो भनेर दोष दिने भनेपछि कस्तो नेतृत्व रहेछ त हाम्रो देश नेपालको? उनीहरूको आफ्नो सुरक्षा छैन भने जनताको सुरक्षा कसले गर्ने यहाँनिर? यहाँ मेरो सुरक्षा गर्नको लागि मैले बन्दुक बोक्नुपर्ने अवस्था आएको छ। किनभने यहाँको नेपालको प्रधानमन्त्री आफैले आफ्नो सुरक्षा र सिंहदरबार सुरक्षा गर्न सक्दैन भने नेपालको जनताको सुरक्षा कदापि पनि त्यो सत्ताले गर्न सक्दैन। यो गम्भीर कुरा छ, यो गम्भीर प्रश्न हो। यो तपाईँ हामीले एकदम गम्भीर तरिकाले यसलाई बुझ्न जरुरी छ, गम्भीर ढङ्गबाट समीक्षा गर्न जरुरी छ। 2007 साल पश्चात नेपालमा उदारवादको सिद्धान्त ल्याएर नेपालमा उदारवाद थुपारियो, कम्युनिस्ट सिद्धान्त ल्याएर कम्युनिस्ट थुपारियो। दुवैले सत्ता सञ्चालन गरे, दुवैले देशको संयन्त्र निर्माण गरे, तर त्यो संयन्त्र यति कमजोर भनेपछि हाम्रो देश नेपालले, हाम्रो देश नेपाल र हाम्रो देश नेपालका जनताको सम्प्रभु सत्ता पनि रक्षा गर्न नसक्ने यस्तो संयन्त्र बनाउने यस्ता कम्युनिस्ट र उदारवादी नेतृत्वहरूबाट हामीले आशा केही पनि राखेको छैनौँ। यो गम्भीर समीक्षा आम जनताले गर्न जरुरी छ। त्यसैले हामीले भनेको छौँ, यङ इन्डिजिनियस लिगको तर्फबाट म सनम लिम्बू म भन्न चाहन्छु, नेपालले खोजेको र नेपालले रोजेको जस्तो सिद्धान्त राजनीतिक वैचारिक नेपालमा कहिले निर्माण भएन। नेपालमा जति पनि वैचारिकीहरू निर्माण गरियो, नेपालमा जति पनि सिद्धान्तहरू निर्माण गरियो, त्यो केवल स्वार्थ पूर्तिको लागि मात्र गरिएको थियो, जनताको लागि गरिएको थिएन। यो स्पष्ट छ। त्यसैले गर्दाखेरि अब नेपाली आम जनता सचेत हुन जरुरी छ। जेन्जीको विद्रोह त्यतिकै भएको होइन, सारा नेपाल असन्तुष्ट थियो। जेन्जी युवाहरूको त आँट र भरोसालाई हामीले उच्च सम्मान गर्नुपर्छ। तर यहाँ जेन्जीको जुन विद्रोह भयो, त्यो विद्रोह पश्चात आज जेन्जीहरू यी शासक एकल नस्लीय चिन्तन सोच बोकेका यी शासक सम्भ्रान्तहरूले निर्माण गरेको चक्रव्यूहभित्र फसेको छ। जसरी महाभारतमा अभिमन्यु चक्रव्यूहभित्र फस्यो, कौरवले निर्माण गरेको चक्रव्यूहभित्र फस्यो, त्यसरी नै आज जेन्जीको विद्रोह पनि 70 वर्ष लामो यिनीहरूले बनाएको चक्रव्यूहभित्र फसेको छ। त्यसलाई अर्जुन दृष्टि जरुरी छ। त्यो अर्जुन दृष्टि सहितको दिशा निर्देश गर्नको लागि यङ इन्डिजिनियस लिग आज उभिएको छ र हामी दावाको साथमा भन्न सक्छौँ, हामी यो चक्रव्यूह तोड्नेछौँ, यो देश नेपाललाई नयाँ दिशा निर्देश गर्नेछौँ। त्यसैले एउटा शब्द फेरि दोहोऱ्याउन चाहन्छु म, the rise of indigenism is the fall of communism. जबसम्म यो देशमा कम्युनिजम रहन्छ तबसम्म यो देश कहिले पनि समृद्धको बाटोमा जाँदैन, यो दावाको साथ हामी भन्न चाहन्छौँ। त्यसैले यहाँनिर स्वदेशवादको दर्शन चाहियो, नयाँ विचार चाहियो, नयाँ क्रान्ति चाहियो। त्यो क्रान्ति गर्नको लागि नेपालका हरेक युवा जाग्न जरुरी छ, एकबद्ध हुन जरुरी छ। हामीले आज यहाँनिर बोल्दै गर्नुभएको वक्ताहरूको कुरा सुन्नुभयो होला। सारा नेपाल, नेपालका जनता, नेपालका युवाहरू आज हेर्नुहोस्, तपाईँको आफ्नै घर फ्यामिलीभित्र पनि हेर्नुहोस्, हाम्रो हरेक परिवारको एकजना न दुईजना खाडी मुलुकमा छ, हरेक नेपालीको परिवारभित्र। यहाँनिर पढाइ गर्ने, यहाँ रोजगार गर्ने हरेक युवा एन्जाइटी नत्र डिप्रेसनको बिरामीमा छ। र हाम्रो देश नेपालमा युवाहरूलाई दोष दिँदै गर्दाखेरि ती डिप्रेसनमा फँसेका युवाहरू कि त ड्रग्सको एडिक्सनमा फसिरहेको छ कि सुसाइड गरिरहेको छ। नेपाल सरकारले नेपालमा कति सुसाइड केस भइरहेछ यो प्रतिवेदन सार्वजनिक गरोस् त। एसियामा अहिले एसियाको डेटामा नेपाल सुसाइड केसमा टपमा छ। यो डेटा बाहिर ल्याओस् न। हाम्रो देश नेपालमा त्यतिसम्म जुन स्टेट निर्माण गर्नको लागि, सङ्घीय लोकतन्त्र गणतन्त्र स्थापना गर्नको लागि हजारौं बलिदान भए, देशमा समानता खोज्नको लागि, देशमा समृद्ध खोज्नको लागि त्यो स्टेटबाट हामीले के चाहिएको थियौँ? जम्मा जम्मी हाम्रो सुरक्षा, घाँस बाँस कपास त्यति नै चाहिएको हो। नेपाल आज एउटा बिरामी, हामीलाई एउटा बिरामी भयो भने त्यो बिरामीको दबाई पनि किन्न नसक्ने अवस्था छ। जहाँ हिजोको दिनमा भुटानका राजा आफ्नो देशबाट यहाँनिर भुटानको राजा नेपालमा जन्मेको यहाँको हस्पिटलमा आउँथ्यो भने आज भुटानको जिडिपी भारतको भन्दा माथि जान लागिसक्यो भने हाम्रो देश नेपाल अहिले गरिब मुलुकको अध्यक्ष भएर बसेको छ, संसारको गरिब मुलुकको अध्यक्ष। वाउ, त्यो पनि शानको साथमा जान्छन् हाम्रा नेताहरू त्यो अध्यक्षता निर्वाह गर्नको लागि। संसारको अगाडि इमान्दार, निडर र वीर भनेर चिनिने अहिले नेपालीहरू अहिले संसारभरिको मोडर्न दासत्वभित्रको एउटा दास मात्र भएर बसेको छ। वैदेशिक रोजगारमा गएका हामी सबैजना जानुपर्ने अवस्था बनिनुको कारण त्यो दासत्व नै हो, त्यो मोडर्न दासत्व, अहिलेको मोडर्न दासत्व हो। आफ्नो देशमा निर्माण नभएपछि, अप्सन नरहेपछि के छ त अप्सन? त्यही एउटै अप्सन त हो नि। यो चिजहरूलाई हामीले गम्भीर ढङ्गमा समीक्षा गर्न जरुरी छ कि नेपालमा यी उदारवादी र कम्युनिस्टहरूले नेपाली जनतालाई के दियो? प्रचण्ड र बाबुराम भट्टराई त अहिले त नव उदारवादको ऊ त खतरनाक वकालत गरेर हिँड्न थाल्नु भइसक्यो। त्यतिसम्म लाज पसारो कम्युनिस्ट त मैले देखेको छैन। त्यसैले गर्दाखेरि अब म सारा देशलाई भन्न चाहन्छु, अब यो देशमा नयाँ विचार, नयाँ सिद्धान्त र नयाँ बाटो अँगाल्न जरुरी छ। हाम्रो देश नेपाललाई साँच्चीकै समृद्ध बनाउनको निमित्त फेरि एकबद्ध हुन जरुरी छ। त्यसलाई हामीले स्वदेशवाद भनेको छौँ, हामीले त्यसलाई इन्डिजिनिजम भनेको छौँ। जहाँ नेपालको भूगोल, नेपाल बहुल जाति, बहुल भाषा, बहुल संस्कृति भएको देश हो। यहाँको माटो सुहाउँदो सिद्धान्त चाहिन्छ, यहाँको माटो सुहाउँदो विचार चाहिन्छ, त्यसले मात्र देश निर्माण हुन्छ। त्यसैले गर्दाखेरि अब हामी त्यो देश नेपाल निर्माणको पथमा अघि बढौँ। आज जसरी जेन्जीले विद्रोह गर्यो, मैले अघि पनि भने, जेन्जीको विद्रोह पश्चातको जुन अहिले सङ्कटको अवस्था छ, यो सङ्कटको अवस्थामा अब हामी फेरि पनि एकजुट हुन जरुरी छ। र सबै जेन्जीका लिडर्सहरूलाई पनि म यो भन्न चाहन्छु, अब तपाईँहरू बाँडिएर होइन, फेरि पनि एकजुट भएर अगाडि बढ्नुहोस्। त्यसको लागि यङ इन्डिजिनियस लिगले हामीले पहिलो 23 भदौको जेन्जी विद्रोहको चौथो पाँचौँ दिनमै हामीले प्रेस विज्ञप्ति मार्फत भनिसकेको थियौँ, तपाईँहरूमाथि षड्यन्त्र हुन्छ र त्यो षड्यन्त्रले तपाईँहरूलाई घेराबन्दी गर्छ र त्यो घेराबन्दीले जेन्जीलाई अपराधीकरण गर्छ, जेन्जीलाई निर्मूल बनाउँछ भनेर हामीले त्यही दिन घोषणा गरेको थियौँ। र आज भ्रष्टाचारी पक्रिनु पर्ने ठाउँमा आज जेनजीलाई पक्रिरहेको छ। भ्रष्टाचारी खुलेआम तमासा गर्दै हिँडिरहेको छ। उनीहरूको ठुल्ठुलो ब्यानर लगाएर ठुल्ठुला गाडी पजेरो चढेर उनीहरूको आम सभा अरे। नेतृत्वहरू यति हरामी, यति हरामी नेतृत्व मैले देखेको छुइनँ कि आम जनताले उठाएको आवाज र आम जनताले गरेको विद्रोहमा शहादत प्राप्त भएकाहरूलाई आफ्नो आत्मग्लानि, आत्मसमीक्षा, क्षमा प्रार्थी पनि छैन नि यार। नेपालका युवाहरू, अबको देश निर्माण गर्ने युवाहरू शहीद भएका छन्। नेपालका भूमिका भूमिपुत्रहरू शहीद भएका छन्। नेपाल त्यस्तो देश भइसक्यो कि अब ज्यान जाँदाखेरि पनि केही होइन, मान्छेको ज्यान केही होइन, त्यस्तो देश भइसक्यो। हाम्रो नेतृत्वहरू त्यतिसम्म निर्दयी। त्यसै कारणले गर्दाखेरि यो कुरालाई हामीले गम्भीर ढङ्गमा बुझ्न जरुरी छ। र म फेरि पनि भन्न चाहन्छु, जेनजी विद्रोहको विरुद्धमा प्रतिगामीहरू, भ्रष्टाचारीहरू जसरी सलबलाइरहेको छ नि, त्यो सलबलाइरहेको भ्रष्टाचारीहरूलाई तह लगाउनको लागि जेनजीसँग सारा नेपाली छ र सारा नेपालीसँग नेपालको देश र भविष्य निर्माण गर्नको लागि अगाडि बढेको सच्चा स्वदेशवादी युवाहरू यङ इन्डिजिनियस लिग फ्रन्ट लाइनमा छ भन्न चाहन्छु म।